गाइज, तपाईहरुलाई कस्तो लाग्दैछ? यो चाहिँ सरकारी हस्पिटल हो र यहाँबाट रिफर लिएर इटहरी सुनसरीका जनता
Nice.
गाइज, नमस्ते एभ्रिबडी, म हुँ सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग।
मानिसहरू विराटनगर नोबेल हस्पिटल।
गाइज, आज म तपाईहरुलाई नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा चाहिँ इटहरीको हाम्रो हस्पिटलको सेरोफेरो देखाउँदैछु। यो चाहिँ सरकारी हस्पिटल हो गाइज, नेपाल सरकारबाट सञ्चालित हस्पिटल हाम्रो इटहरी हस्पिटल। यहाँनिर देख्न सक्नुहुन्छ, आज यहाँनिर म आएको थिएँ र तपाईहरुलाई पनि देखाउँदैछु इटहरी हस्पिटलको, इटहरी हाम्रो हस्पिटलको सेरोफेरो। तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ ल्याब ओपिडी लेखिरहेको छ, टिकट काउन्टर 1 नम्बर 2 नम्बर, यहाँनिर चाहिँ टिकट काट्ने गरिन्छ। त्यस्तै गरी त्यो उतापट्टि झ्यालमा देखिएको चाहिँ दबाईको लाइन हो गाइज, दबाई लिने ठाउँ हो त्यहाँनिरको चाहिँ, त्यहाँनिरबाट दबाई लिने गरिन्छ। यो सरकारी हस्पिटल हो गाइज। तपाईहरुलाई म सरकारी हस्पिटलको सेरोफेरो देखाउँदैछु अहिले चाहिँ। गाइज, तपाईहरुले मेरो अरू अरू भ्लगहरू पनि हेर्नु भएको छ कि छैन कमेन्टमा बताउनु होला र मेरो भ्लग तपाईहरुलाई कस्तो लाग्दैछ कमेन्टमा बताउनु होला, राय सुझाव बताउनु होला। त्यस्तै गरी मेरो भ्लग सन्तोष 2814 भ्लगलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला गाइज। म तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग देखाउने क्रममा चाहिँ धेरैवटा ठाउँ पुगेर धेरैवटा ठाउँको भ्लग चाहिँ मैले तपाईहरुलाई देखाइसकेको छु, प्रस्तुत गरिसकेको छु। त्यस्तै आज पालो रहेको छ इटहरी हाम्रो हस्पिटलको भ्लग देखाउने पालो र तपाईहरुलाई मैले सामान्य बाहिरबाट खिचेर देखाएको छु मेरो भ्लगमा, किनकि हामी पत्रकार होइन भित्र गएर खिच्नको लागि। बाहिरबाट जति सेरोफेरो देखिनेछ म त्यति सेरोफेरो तपाईहरुलाई यो भ्लगमा प्रस्तुत गर्दैछु गाइज। तपाईहरुले मेरो भ्लगको चाहिँ एकदम लाइक, कमेन्ट र सब्सक्राइब गरेर भरपुर सदुपयोग मनोरञ्जन लिनुहोला। गाइज, तपाईहरुलाई कस्तो लाग्दैछ? यो चाहिँ सरकारी हस्पिटल हो र यहाँबाट रिफर लिएर इटहरी सुनसरीका जनता मानिसहरू विराटनगर नोबेल हस्पिटल, त्यस्तै गरी धरान घोपा क्याम्प जाने गर्नुहुन्छ। यहाँको रिफर बाहेक अन्त कहीँ गएर उपचार गर्नलाई पनि गाह्रो हुने गर्दछ। जो बिमामा गर्दै आएको उपचार, अरू उपचार त जहाँ पनि भइहाल्छ, बिमामा गर्ने उपचार चाहिँ इटहरी हाम्रो हस्पिटलबाट रिफर ल्याएर जानुपर्ने छ। तपाईहरुलाई पनि जानकारी नै होला। यो त भयो माथिल्लो तलाबाट खिचिएको दृश्य, तपाईहरुले देखि नै सक्नुभयो। यो चाहिँ तलबाट खिचिएको छ गाइस, तलबाट खिचेको भ्लग हो, तलै भुइँ तलबाट तपाईहरुलाई देखाइराखेको छु मैले। टिकट काट्ने काउन्टर नम्बर 1, काउन्टर नम्बर 2, त्यस्तै गरी हस्पिटलको ओपिडी कक्षहरू 4 नम्बर कक्ष, 5 नम्बर कक्ष, त्यस्तै 6 नम्बर 7 नम्बर कक्षहरू देखाइराखेको छु तपाईहरुलाई मैले। तपाईहरु कतिजना त इटहरी हाम्रो हस्पिटलमा पुग्नु भएको पनि होला र तपाईहरुलाई यो राम्ररी जानकारी पनि होला र थाहा नहुने, नदेख्नु हुने र नपुग्नु हुनेलाई चाहिँ नयाँ ठाउँको नयाँ भ्लग हो गाइज, यो इटहरी हाम्रो हस्पिटलको भ्लग। गाइज, यो चाहिँ धरानबाट करिब करिब 18 किलोमिटर दक्षिण र विराटनगरबाट करिब करिब चाहिँ तपाईँको त्यस्तै 28-30 किलोमिटर चाहिँ के भन्छ पश्चिमतिर पर्ने गर्दछ इटहरी चोक र त्यही इटहरी चोकको आसपासमा रहेको धरानबाट दक्षिण र विराटनगरबाट चाहिँ उत्तरतिर पर्दछ गाइज। यो उत्तरतिर विराटनगरबाट चाहिँ उत्तरतिर पर्दछ। त्यस्तै गरी काँकरभिट्टाबाट पश्चिम भनेदेखि यो झुम्का साइडबाट चाहिँ पूर्वतिर पर्ने गर्दछ इटहरी चोक र त्यही इटहरी चोकको आसपासमा रहेको यो इटहरी हाम्रो हस्पिटल चाहिँ तपाईँहरूलाई म प्रत्यक्ष भ्लग मार्फत देखाइरहेको छु गाइज। कस्तो लाग्दैछ मेरो भ्लग, यो सरकारी हस्पिटलको भ्लग जुन चाहिँ अहिले सुनसरी जिल्लामा एकदमै ठुलो हस्पिटल जस्तो देखिएको छ, किनकि यहाँको हस्पिटलको रिफर बिना अरू हस्पिटलमा गएर बिमामा उपचार गर्नलाई एकदमै कठिनाइ छ र सकिँदैन पनि। यहाँको रिफर चाहिन्छ अरू हस्पिटलमा बिमामा उपचार गर्नको लागि यहाँको चाहिँ अनिवार्य चाहिन्छ रिफर। त्यही भएर म तपाईँहरूलाई विशेषताका साथ यो हस्पिटलको चाहिँ सेरोफेरो देखाउँदैछु। हस्पिटल ठुलो त छैन, सानो सानो छ, तर सरकारी हस्पिटल भएकोले गर्दाखेरि एकदम मान्यता प्राप्त हस्पिटल भएको छ यो हस्पिटल। देख्न सक्नुहुन्छ सरकारी हस्पिटलको वरिपरिको सेरोफेरो। सुनसरी जिल्लामा चाहिँ हस्पिटल सानो भए पनि एकदम पावरफुल हस्पिटल भएको छ गाइज। यो चाहिँ सरकारी हस्पिटल जसरी भए पनि यहाँको रिफर चाहिन्छ नै अरू हस्पिटलमा बिमामा उपचार गर्नको लागि, त्यही भएर एकदम पावरफुल भएको छ इटहरी हाम्रो हस्पिटल। तपाईँहरूलाई मैले देखाइहालेँ सरकारी हस्पिटलको सेरोफेरो, हाम्रो इटहरी हाम्रो हस्पिटलको सेरोफेरो। गाइज कस्तो लाग्दैछ मेरो ब्लग, नयाँ ठाउँको नयाँ ब्लग, लाइक कमेन्ट र सब्सक्राइब गर्दै कमी कमजोरीहरूलाई चाहिँ कमेन्टमा बताउनु होला गाइज। म फेरि तपाईँहरूलाई यस्तै यस्तै अरू अरू ठाउँको पनि नयाँ नयाँ ठाउँको नयाँ नयाँहरू ब्लगहरू हाल्ने नै छु। तपाईँहरूलाई मैले पहिला पनि मनाङ, मुस्ताङ, पोखरातिर त्यस्तै गरी अरू अरू पनि नयाँ नयाँ ठाउँको नयाँ नयाँ ब्लगहरू हालेर भरपूर्ण मनोरञ्जन दिलाएको छु गाइज। फेरि पनि अरू अरू ठाउँको नयाँ नयाँ ठाउँको नयाँ नयाँ ब्लगहरू तपाईँहरू सामु म प्रस्तुत गर्ने नै छु। त्यसै क्रममा आज तपाईँहरूलाई मैले सानो छोटो मिठो सामान्य ब्लग हालेको छु गाइज, किनकि धेरै दिन भयो ब्लग नहालेको। म डेली ब्लग हाल्दिनँ, यसो कहिलेकाहीँ कहिले कहिले हाल्ने हो, नयाँ नयाँ ठाउँको नयाँ नयाँ ब्लग गाइज। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो चाहिँ इटहरीको बाहिरपट्टिको भाग हो गाइज, यो हस्पिटल बाहिरको भाग तपाईँहरूले देखिहाल्नुभयो। र अन्त्यमा गाइज तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला, राय सुझाव दिनुहोला भन्दै मेरो सन्तोष 2814 ब्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको ब्लगबाट म बिदा हुन चाहन्छु गाइज। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। Bye bye.